गरेको छैन नेपाली दाजुभाइ तथा दिदीबहिनीले के चाहिँ गर्नुपर्ने हो, के चाहिँ गरेको छैन र के चाहिँ गर्नुपर्ने हो? अब हामी आफ्नो देशमा गर्छु भन्दा पनि गर्ने अवसर छैन। विदेश जान्छौँ दुःख पसिना बगाउनको लागि भनेर। हामीलाई हाम्रो त्रिभुवन राष्ट्रिय विमानस्थल एयरपोर्टबाटै हामीलाई पशुको व्यवहार गरिन्छ। ओइ त्यहाँ चाहिँ हो क्या, ऊ त्यो डाँडा कसरी जाने बाबु? ऊ त्यो उयो अगाडिको देखेको उयो यो हजुर उताबाट हुन्छ आमा।
उताबाट।
हस् धन्यवाद है। नानीहरूलाई स्कुलबाट लिएर आउनु भएको? नानु नाम के भनिदेऊ त? यता हेरेर
रेजिना गिरी, रेजिका गिरी।
सानो मान्छेको रेजिका र रेजिना। वाह, कति कतिमा पढ्छौ? हेर्नु त, ओइ यसलाई चाहिँ यस्तो गर्न जायो होला एकचोटि। ओइ यो आवाज सुन्दै हुनुहुन्छ? यो हावाको आवाज, यो हुन्छ नि यो माटोले उब्जाएको यो अन्नको आवाज।
यताबाट यता, यताबाट उता, अनि यतातिर जाने, अनि उता एउटा बाटो छ।
हजुर हजुर, ल धन्यवाद नानु, राम्रोसँग पढ्नु ल। ल दाइ यो ठाउँमा पढ्न पाउँछ? मिल्छ? हेलो नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? अनि के छ, मेरो त्यस्तै चलिरहेछ। आज पनि ऱ्यान्डम भ्लग बनाउने तरिकाले माथितिर निस्क्यो होइन, निस्किरहेको छु भनौँ न होइन। ओइ यहाँ त फाँटहरू पो रहेछ त, हेर्नु न, देख्नु न, उयो साइडमा त फाँटहरू रहेछ नि चुप्पेसरी। ल भक्तपुर बसेकै फिल भयो अहिले चाहिँ यो फाँट देखेपछि। सायद मेबी त्यहाँनिर चाहिँ म जान्छु, यसो पस्न पायो भने पस्छु भन्ने कुरा हो। भगवान् स्कुल बस रहेछ होइन। अनि अब धेरै फटा पनि भइयो, धेरै चुतिया पनि भइयो, मान्छेको अगाडि त्यो आँखाको तारो पनि भइयो होइन, के भन्ने। तर नि म के भन्छु भने नि, यही फेमबाट मेरो कारणले गर्दा मेरो फ्यामिलीलाई चाहिँ कसैले पनि टचर नदिउँ भन्न चाहन्छु होइन। त्यही भन्न पनि आएको म आज। मेरो कारणले गर्दाखेरि मैले यस्तो भ्लग गरिरहँदा मेरो फ्यामिलीलाई चाहिँ कुनै पनि कारणको असर नजाओस् होइन, एउटा खालको हुन्छ नि प्रब्लममा नहोस् क्या, त्यो चाहन्छु म। ओ यो त खोला रहेछ नि त। हेलो भाइ, के छ, के नाम हो? बुद्ध हो। कुन स्ट्यान्डर्डमा पढ्छु बाबु?
फेरि घरै जाने।
फाइभमा? कतिमा? टूमा? टूमा, ल ठिक छ। यहाँ माथि डाँडा रहेछ नि एउटा, यो साइडमा जान मिल्छ? यहाँ डाँडा रहेछ नि एउटा, कहाँबाट जाने हो? ओइ त्यहाँ चाहिँ हो क्या, ऊ त्यो डाँडा कसरी जाने बाबु? ऊ त्यो उयो अगाडिको देखेको उयो यो हजुर उताबाट हुन्छ आमा।
उताबाट।
हस् धन्यवाद है। नानीहरूलाई स्कुलबाट लिएर आउनु भएको? नानु नाम के भनिदेऊ त? यता हेरेर
रेजिना गिरी, रेजिका गिरी।
सानो मान्छेको रेजिका र रेजिना। वाह, कति कतिमा पढ्छौ?
1।
वानमा? ल ल राम्रोसँग पढ्नु ल। हस् ल, थ्रीमा हो तिमी?
म चाहिँ 3 हो, म चाहिँ 1।
वानमा? ल कस्तो ज्ञानीहरू दुईजना। ल ठिक छ। अब चाहिँ कस्तो भने एउटा कुरा गरिरहेको थिएँ अस्ति पनि होइन, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हल्का मेरो फ्यामिलीमा चाहिँ अलिकति प्रब्लम क्रिएट हुन थालेको रहेछ क्या। गर्छौ भने मलाई गर होइन, दम छ भने तिमीहरूको होइन, मेरो फ्यामिलीलाई कुनै पनि प्रेसरको त्यो कुरा नहोस् क्या।
हजुरको नाम चाहिँ के हो?
मेरो राजकुमार राई त्यस्तो हो कुरो कस्तो भने होइन, मैले देशको बारेमा बोलिरहेको छु, यो पाप हो र? ओनेस्टी चाहिँ क्राइम हो भने त्यो क्राइम त म जहिले पनि गर्छु होइन, तर मेरो कारणले मैले बोलिरहँदा मेरो कुराले इफेक्ट परेर चाहिँ होइन, कुनै पनि नेताले गएर चाहिँ मेरो घरमा चाहिँ मेरो बाबाआमालाई चाहिँ टेन्सन दिनु भएन। यो कुरा मसँग सीमित हुनु पऱ्यो, मेरो घरमा जानु भएन क्या यो कुराहरू। यति कुरा त बुझ्नुपर्छ नि त। यहाँबाट हो। धन्यवाद, बाई बाई बाबु है, बाई। निस्किन पाउँछ? अहिले चाहिँ हामी यो गाउँबारी, हाम्रो गाउँमा एकदमै धेरै रोप्छौँ यो चाहिँ छर्छौँ, एकदमै राम्रो हुन्छ यसको चाहिँ होइन, पिठोहरूदेखि लिएर सम्पूर्ण किसानी भनेको यो हो क्या, तर थोरै मात्र गर्नुभएको रहेछ। ठिक छ। यो फाँटहरू आउँदा चाहिँ भक्तपुर बसेको एकदमै हुन्छ नि फिल आयो क्या। यता यो अर्को साइड यता अगाडि होइन, कस्तो राम्रो रहेछ क्या। नगरकोट जाने बाटो कतापट्टिबाट पर्छ आमा?
नगरकोट जाने यताबाट हो, अब यताबाट नि जान।
होइन होइन, नगरकोट जाने होइन, एक दिन जाने हो यतैबाट होइन, एक दिन जाने हो, अहिले होइन।
ए नगरकोट जानलाई उहाँ गएर गाडी चढेर कमल बिनाए भाइ बिना स्कुल छैन के लिने है?
हजुर हजुर, ल ठिक छ। ल ठिक छ। हेर्नु त यस्तो छ, यो ठाउँमा आइपुग्यो अहिले चाहिँ होइन, कस्तो चडक चडकको घरहरू होइन, टक्क त्यही अनुसारको एकदमै मनमिलाप यो आमाहरू हुनुहुँदो रहेछ, दिदी हुनुहुँदो रहेछ। दिदीको नाम भनिदिन मिल्छ दिदी? सन्जिता, समिका दिदी। ल ठिक छ, हेर्नु त, ओइ यसलाई चाहिँ यस्तो गर्न चाह्यो ल एकचोटि। ओइ यो आवाज सुन्दै हुनुहुन्छ? यो हावाको आवाज, यो हुन्छ नि, यो माटोकोले उब्जाएको यो अन्नको आवाज, आमामामा कति शान्त त्यो हुन्छ नि, एउटा सुकुन टाइपको फिल क्या, भित्रैबाट आनन्द आउने। अब यो पाकेँ है भन्ने टाइपको एउटा म्यासेज दिन खोजेको होला सायद होइन। अब काट्ने बेला हुन थाल्यो यो। तर यता यो हाम्रोतिर चाहिँ अलिकति उमा लाउँछन्, मकै छर्ने भन्दा अलिकति अगाडि लाउँछन्। यो चाहिँ धान रोप्ने बेलामा हो अब।
अब यसपछि यो काटेपछि धान रोप्ने हो।
ए हजुर, ठिक छ, ठिक छ, हजुर।
अब धान काटेर मकै हुन्छ, मकै काटेर धान रोप्ने हुन्छ।
ए ठिक छ, ठिक छ। दुई बारी मात्र हुन्छ वर्षमा। ए ठिक हो। ल यतिको चाहिँ हुन पर्यो। इँटा भट्टा रहेछ यहाँ माथितिरै, सिन हेर्नु न, ग्राफिक्स त त्यस्तै त्यस्तै हो। यहाँनिर काट्दै हुनुहुँदो रहेछ, काटेर यसरी चाङ हाल्नु भएको रहेछ। ल एकदमै राम्रो छ होइन, के भन्ने र। देख्न सक्नुहुन्छ यो फाँटहरू चडक्क राम्रो छ, एन्टी लाइट परेर राम्रो देखिएन होइन, तर फाँट चाहिँ फाँटै रहेछ है। तपाईँले कस्तो मिठो तरिकाले भनिदिनु हो।
यतापट्टि यता, यतापट्टि उता, अनि यताचोटि जाने, अनि ऊ त्यहाँ एउटा बाटो छ।
हजुर हजुर, ल धन्यवाद नानु,
नाता नातिनी हो। लिएर आएको।
राम्रोसँग पढ्नु ल। ल ल अब चाहिँ म निस्केँ है त, ल बाई बाई।
ल ल यही बाटो जानु।
हुन्छ आमा, बाई नानु, बाई। त्यो फोनबाट यस्तो। ल दिदीको यहाँ हो दिदी, ल है त दिदी। यस टाइपको छ वातावरणहरू देख्न सक्नुहुन्छ। ल त पुरै हाम्रै गाउँ आए जस्तो फिल भयो नि होइन, हुन्छ नि। भर्खर यो काटेर राख्नु भएको रहेछ, अनि अझै यस्तो यस्तो जानु भन्नुभएको थियो नानुले, म निस्किन्छु यसरी नै होइन। हेलो बाबु, के छ? सन्चै हो? के छ? खिच्न मिल्छ? बाई। ल अब चाहिँ यस्तै हो, यहाँ माथि यो डाँडासम्म जाउँ अनि एकचोटि यसो हेरौँ भनेको। यो साइडको भन्दा पनि यो साइड चाहिँ हेर्न मन छ क्या मलाई। ए त्यो साइड चाहिँ हो त्यो, ओ यो साइडबाट यस्तो गरेर स्वाट्टै पूर्व हो नि त हाम्रो ठाउँ जिल्ला भनौँ न, दामी हुन्थ्यो त होइन। तर ठिक छ, एक्सप्लोर गर्ने हो ठाउँहरू भन्ने हिसाबले हिँडेको मान्छे हो होइन। के छैन के छैन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन। अब साधन छैन हामीसँग, गरिबको छोरा परियो, नेताको छोरा परिएको भए त होइन 3 अर्बको अन्तर्राष्ट्रमा गएर होटलहरू खरिद्न सकिन्थ्यो, किन्न सकिन्थ्यो होइन,
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
पर्चेज गर्न सकिन्थ्यो। तर के गर्नु, हामी त एउटा सर्वसाधारण जनताको छोरा, त्यो पनि किसान, गरिब किसानको छोरा, के गर्ने र, गाह्रो छ। यस्तै हो, नियति नै यस्तै हो। अब सकेसम्म गर्ने हो, हजुरहरूले माया देखाउँदै हुनुहुन्छ, अझ पनि बढी देखाइदिनुहोस् होइन, त्यही भन्न चाहन्छु है त। सबैजना मेरो फ्यामिलीलाई, फ्यामिलीको कुरा आउँदाखेरि अलिकति मेरो फ्यामिलीलाई पछिल्लो समय होइन निकै टर्चर आएर रहेछ। त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने होइन, मैले यसरी बोलिरहँदाखेरि होइन तपाईँहरूलाई प्रब्लम पऱ्यो भने, तपाईँहरूलाई असर भयो भने, असहज भयो भने मसँग आएर कुरा गर्न सक्नुहुन्छ। मेरो फ्यामिलीसँग गएर तपाईँहरू कुरा गर्न चाहिँ त्यो व्यर्थ छ है। हो, मसँग आएर के कुरा चित्त बुझ्दैन, के कुरा अराजक बोल्यो भने त्यो भन्न सक्नुभयो नि त होइन। किसानको छोरा हो, ओहो दामी, हेर्नु त मकैहरू, दामी छैन त, देख्न सक्नुहुन्छ। उही बादलहरू हेर्नु दामी। म चाहिँ खास चाहिँ यो ठाउँ हिँडेँ, यो ठाउँ हेरिदिनु पऱ्यो, माथिबाट हेरिदिनु पऱ्यो भनेको होइन। राम्रो देखिएको थियो परबाट आउँदा आउँदै, होइन रहेछ। अनि यो त घरहरू छ त। अब मलाई त सक्ने पो हो क्या हो। हेर्नु त यो फाँडहरू देख्न सक्नुहुन्छ, त्यो साइडमा पनि त्यस्तै छ। उता डाँडामा पुग्यो भने चाहिँ एकचोटि यो साइडको भ्यू हेर्न मन छ होइन। हेर्नु न कस्तो तरिकाले यो अन्नलाई खान्छ भनेर यस्तै राख्नु भएको छ। हेर्नु न होइन, तर्साउने बनाउनु भएको रहेछ क्या यसको चाहिँ हेलमेटको ल उभिएको छु है भन्ने टाइपको होइन। 99+ औडा भन्छ क्या त्यसलाई चाहिँ। फेरि यस्तो छ बाटो होइन, मलाई पो सेक्ने हुन् कि भन्ने डर भयो क्या। पस्नै त ठाउँ छैन जस्तो छ माथि, यसो न पस्न मिल्ने ठाउँ भयो भने पस्ने हो, नत्र नपस्ने हो भन्ने हिसाबले आएको हो होइन। पस्नै मिलेन भने त फर्किने हो, देख्न सक्नुहुन्छ। तर एउटै कुरा भन्न चाहेँ होइन, हामी किसानको छोरो, मलाई क्या मेरो यो देशमा समृद्धिलाई भरिपूर्ण मेरो देश हेर्न मन छ क्या। यो अधिकार म एउटा किसानको छोरा, म एउटा गरिब गोर्जाको छोरालाई छ कि छैन आफ्नो देशको समृद्धि हेर्ने पाउने हक? यो कुरा म जान्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री उर्फ केपी शर्मा ओली ज्यू, तपाईँ नै हो हाम्रो देशको, हाम्रो अभिभावक भनेको पनि तपाईँ नै हो, हाम्रो राष्ट्रको अहिले होइन ठुलो मान्छे भनेकै तपाईँ हो। तपाईँले नसोचे कहिले गर्ने? तर यही ताल यही गति हो भने अबको दिनमा पनि आउने हो भने चाहिँ तपाईँहरूलाई हामी होइन यसरी खप्परमा हात राखेर त्यो पश्चाताप महसुस गर्ने मौका पनि दिने छैनौँ, अवसर पनि दिने छैनौँ। यो हेक्का रहोस्, यो हेक्का रहोस्। दादा दाई, यो ठाउँमा पस्न पाउँछ? मिल्छ? हस्। कसैको फेरि प्रोपर्टी भने मेरो प्रोपर्टीमा किन पसिस् होइन? यता यता यस्तो छ अनि हेर्नु त घाँसहरू टक्क चडक्क। यो डाँडामा पनि चढियो गड ड्याम। तर के के नै होला जस्तो गरेर पसेको होइन, साँपले पो डस दिन्छ कि भन्ने डर भयो। क्याम्प लाएर चाहिँ बस्न मन छ कि पछि अब फ्युचरमा भयो भने। अब यी चराहरू रहेछ यार यहाँबाट। ओइ कस्तो मिठो हावा चल्दो रहेछ। ओइ मलाई त ढाल्छ क्या अब, स्वर्गै आएको अनुभूति हो त हौ यो फाँटहरू हेर्दा त है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we
अहिलेको बाबुआमाले क्या अब अहिलेसम्म हामीले त प्रगति गर्न सकेको छैन। के भन्नुहुन्छ भने नि कम्पेयरको कुरा गर्नुहुन्छ, कहिलेकाहीँ कहिलेकाहीँ के को कुरा गर्नुहुन्छ, कहिलेको होइन अरूसँग रिलेट गर्दिनँ क्या। त्यो टाइम म सबै अभिभावकलाई के भन्न चाहन्छु भने होइन, एउटा सानो म्यासेज दिन चाहन्छु भने होइन, आफ्नो छोराछोरीलाई कोहीसँग कम्पेयरै नगर्नुहोस्। किनकि होइन आइन्स्टाइनको छोरा कहिले पनि आइन्स्टाइन र होइन मेस्सीको छोरा कहिले पनि मेस्सी हुनै सक्दैन, त्यो पोसिबलै छैन होइन। सो म के भन्न चाहन्छु भने यो कुरामा अर्को कुरा मेरो आमाको तर्फबाट पनि जोड्न चाह्यो भने होइन, मेरो आमाले होइन मेरो पल्लो घरको छिमेकीलाई पथरिया भएको थियो क्या होइन। आमाले के भन्नुहुन्थ्यो भने त्यो माया पनि हो एक प्रकारको होइन, त पनि पानी खा है, धेरै खा धेरै खा धेरै खा, तँलाई पनि हुन्छ त्यो टाइपको क्या। त्यो कम्पेयर भन्ने कुरा कसैको पनि नगरौँ, त्यो चाहे रोग होस् या के होस्, नो ट्यालेन्ट आफूमा हुन्छ, निर्भर पर्छ। र अर्को कुरा देशको कुरा आउँदाखेरि हिजो 1 गते जेठको 1 गते होइन ब्लास्ट भएछ क्या, मतलब आगो लागि भएछ क्या काहीँ होइन, आगो लागि भएछ, सिलिन्डर पड्केछ, सिलिन्डर ब्लास्ट भएछ होइन। त्यो निर्दोष आगोलाई त म के नै भन्न सक्छु र, अब दैवकै आँखा परेपछि के नै लाग्न सक्छ र। तर होइन उसलाई पनि त थाहा थिएन होला आगोलाई, मैले खाना पकाउँदैछु कि जिउँदो लास भनेर, जिउँदो लास बनाएर छोड्यो अरे मान्छेलाई, एकदमै मन रोयो क्या। र अर्को कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू, तपाईँहरू अब बसे अलिकति गम्भीरै हुनुपर्छ यस्तो कुरामा, सेन्सिटिभ भन्छ नि त।
अच्छा।
हामी जनताका छोराले आफ्नो देशमा गर्न खोज्दाखेरि गर्न पाउने कि नपाउने, त्यो फेसिलिटिजहरू हामीले पाउने कि नपाउने, हामीले पाउनु पर्ने हक पाउने कि नपाउने, के हामीलाई नेपाली हो भनेर साबित गराएर हक अधिकार दिन पर्यो, अपर्च्युनिटीहरू दिन पर्यो होइन।
के हामीलाई टेररिस्ट हो भनेर जिउँदै फाँसीमा चढाउनु पर्यो? हामीले के चाहिँ गरेको छैन? नेपाली दाजुभाइ तथा दिदीबहिनीले के चाहिँ गर्नुपर्ने हो, के चाहिँ गरेको छैन र के चाहिँ गर्नुपर्ने हो? अब हामी आफ्नो देशमा गर्छु भन्दा पनि गर्ने अवसर छैन। विदेश जान्छौँ दुःख पसिना बगाउनको लागि भनेर हामीलाई हाम्रो त्रिभुवन राष्ट्रिय विमानस्थल एयरपोर्टबाटै हामीलाई पशुको व्यवहार गरिन्छ। जाउँ त हामी कहाँ जाउँ, गरौँ त के गरौँ? सम्माननीय प्रधानमन्त्रीज्यू, अलिकति आफ्नो देशको माया छैन हजुरलाई, आफ्नो देशको जनताको माया छैन। महँगीले आकाश गगन चुमिसक्यो। खोक्रो सिद्धान्त र नेतृत्व भाषणले मात्र केही हुनेवाला छैन। यसरी नै हामी जनताहरू आएर बोल्न बाध्य छौँ, बाध्य हुन्छौँ। जसले तपाईँको विरुद्धमा बोल्छ, जसले तपाईँको लागि होइन तपाईँको विरुद्धमा बोल्छ, चाहे त्यो राम्रो होस् या नराम्रो होस्, तपाईँले सिधै जेल हाल्ने, यो भएन। कहाँसम्मको न्याय हो? बरु त्यो गल्तीलाई चाहिँ तपाईँले किन चाहिँ यसले यसो भन्दैछ भनेर चाहिँ आफूले आफूलाई एकचोटि निहालेर हेर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले एकदमै उखान टुक्कै मात्र गर्नुभयो, उखान टुक्कै मात्र गर्नुभयो, तर तपाईँको लागि पनि एउटा भन्छु, अर्काको जिउमा जुम्रा देख्ने र आफ्नो जिउमा हात्ती पनि नदेख्ने भनेको
हो।
मलाई एक्सन लिनु छ भने लिनुहोस् होइन, म पछि हट्नेवाला चाहिँ मान्छे होइन। तपाईँ चाहे जेल होस् या जे होस् होइन, मतलब भएन। न मलाई चिन्ता छ, न मेरो चिन्ता छ, म आफ्नो व्यक्तिगत हिसाबले भन्दैछु, न मेरो चिन्ता छ न मेरो भविष्यको, तर मेरो कारणले मेरो फ्यामिलीलाई असर चाहिँ पर्नु भएन, बुझ्नु भएन। चाहे मैले त्यो राम्रो पक्षबाट काम गरिरहेको हो या नराम्रो, मलाई नै थाहा छ, यो मेरो भित्री मनमा थाहा छ। तर यत्तिको सल्लाह सुझाव दिँदा पनि तपाईँहरूले गलत तरिकाले त्यसरी एक्सन लिनुहुन्छ भने लिनुहोस्, तपाईँहरूकै जेबमा छ सबै कुरा। न्याय पनि तपाईँहरूकै उमा भयो होइन, शक्ति पनि तपाईँहरूकै गोजीमा भयो, न्याय पनि, त्यसपछि वकिलदेखि लिएर पुलिस डिपार्टमेन्ट सबै तपाईँहरूकै गोजीमा भयो। र त के भनौँ क्या, राणाकालमा पनि यति साह्रो द्वन्द्व मचिएको थिएन होला मलाई जहाँसम्म लाग्छ। आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला र अब आउने दिनहरूमा पनि यस्तै माया र साथको अपेक्षा राखेको छु भन्दै, नेपाल हाम्रो आमा हो, नेपालको जहिले पनि रक्षा र हितको लागि बोल्नुपर्छ र ताल पऱ्यो भने फाइट पनि गर्नुपर्छ। We are brotherhood है त। ल जय नेपाल, सबैलाई माया छ, चुप्पा।